हामीले आफ्नै ठाउँमा, आफ्नै नगरीमा, आफ्नै आँगनीमा पशुपतिनाथ भगवान हुँदाखेरि कति महत्त्व दिन्छौँ त्यो हाम्रो कुरा हो। तर भगवान पशुपतिलाई महत्त्व भगवानहरूले पनि दिन्छन्, हामीले मात्र होइन, भगवानहरूले पनि, स्वर्गमा बसेका देवताहरूले पनि यो पशुपतिको व्याख्या गर्छन्, यो भारतवर्ष पुण्यभूमिको व्याख्या गर्छन्, यो स्थानको व्याख्या गर्दछन्। स्वर्गका देवताहरूले भन्छन्, अरे अहो अमीसाम किमकारी शोभनम प्रसन्न येसाम सिदुतम स्वयं हरि यरि जन्म लब्धाम निर्सुभारताजिरी मुकुन्द सेवौ पैकास प्रियाइनः। हे भगवान, यी स्वर्गका देवताहरूले तपाईँ हामीलाई देखेर, यो स्थललाई देखेर उनीहरूले पनि जब वाचन गर्छन् रे, भन्ने गर्छन् रे, संवाद गर्छन् रे, हेर त त्यो कलिकालमा भारतवर्ष पुण्यभूमिमा जन्मनेवाला व्यक्ति, त्यो पशुपतिनाथ भगवानको प्राङ्गणमा गएर दर्शन गर्न सक्नेवाला व्यक्ति, जसले शालग्राम भगवानको दर्शन गर्छ, जसले निराकार निर्विकार निर्गुण स्वरूपको दर्शन गर्न पाउँछ, जसले अविरल रूपमा भगवानको भजन कीर्तन मनन कथा श्रवण गर्न पाउँछ, जसले त्यो सत्सङ्गको दिव्य अनुभूति लिन पाउँछ, ती व्यक्तिहरू त हामीभन्दा पनि भाग्यमानी छन् भनेर स्वर्ग गएका देवताहरूले भन्छन्।